मेरो भिडियो सबैले सेयर गरेर पुऱ्याइदिनु न भोजराजसम्म। न मिडिया लाउँदाखेरि न दुई तर्फी कुरा सुन्छ कि। मेरो आमाको बिजोग भयो, अब न म घर जान पाउँछु। मेरो 2 महिना बाँकी छ अझै घर जानलाई। मेरो आमा के हुन्छन्? किन दुई तर्फी कुरा नसुनेको, एक तर्फी मात्र कुरा सुनेको झुटो आरोप लाउँदा नि। भेट्न जान पनि नदिए, नदी मुख अझै साह्रै भन्छन्। अब म के गर्ने? जसरी हुन्छ भिडियो सेयर गरिदिनु न, पुऱ्याइदिनु न। न मिडिया लाउँदाखेरि मेरो भाइलाई निकाल्न सक्छु कि मैले? सबैजनाले सेयर गरेर मलाई साथ सपोर्ट गरिदिनु न। हेलो नमस्ते सबैजनालाई। म चाहिँ हाल ओमानबाट, मेरो आमा काठमाडौँमा हुनुहुन्छ। अहिले मेरो भाइलाई चाहिँ भक्तपुरको बाघा भन्ने ठाउँ चौकीमा थियो। मेरो भाइलाई जेल चलानी गरेर लगेछ आज। मेरो आमा बेहोसहरू ढल्नु भएको छ। मलाई साथ सपोर्ट कसरी गर्ने? केटी पक्षलाई मात्रै बोल्न दिएछन्, हामी पक्षको कसैलाई नि बोल्न दिएनछन्। मलाई सकेसम्म भोजराज थापासम्म पनि भिडियो पुऱ्याइदिनु होला, सबैले सेयर गरिदिनु। किन प्रशासनले पनि एकलौटी मात्रै कुरा सुन्यो? मान्छे मारेको त होइन नि, कति कतिले मान्छे मार्दा पनि छोड्छ भने मेरो भाइले त एउटा लभ गरेको होइन, केटाकेटी भाइको हुन्, केही गरेको होइन अरू। मेरो भाइसँग आमालाई भेट्न पनि दिएन, बोल्न पनि दिएन भन्दै थियो बिहानसम्म। अहिले मेरो भाइलाई अन्तै लगेछ। मेरो आमा बेहोस भएर सक्यो ढल्नु। किन हामीले चाहिँ न्याय पाउँदैनौँ र? नियम कानुन भनेर सबैको लागि बनाएको हो नि, केटी पक्षको लागि मात्र नि होइन, केटा पक्षको लागि मात्र होइन नि। किन हाम्रो चाहिँ कुरै सुन्दैन, हामीलाई चाहिँ बोल्नै नदिएर भाइलाई चाहिँ यहाँबाट अन्त लग्यो। किन मेरो आमालाई चाहिँ यस्तो हालतमा बनायो अहिले? किन हामीले चाहिँ बोल्न पाउँदैनौँ र? हामीले चाहिँ न्याय पाउँदैनौँ र त्यसमा? हिजो भन्दै थियो अस्तिको दिन एउटा पुलिसले 4 लाख पैसा दिए तेरो छोरा लैजा भनेर। त्यसपछि आमालाई भित्रै जान दिएन छ। आमा अहिले बेहोस भएर ढलेको छ। मेरो भाइले मान्छे नै मारेको त थिएन नि। एउटा लोभ गरे हो सबैले गर्छन् भने त्यही पुलिसहरूले पनि गर्न सक्छौ भने हामीलाई पनि निकाल नेपाल, हामीलाई पनि छोड, हामी पनि घरको काममा छौँ भने बेला फोन चलाउन पाउँदैनौँ, भने बेला हामी नेपाल आउन पाउँदैनौँ। सक्छौ भने हामीलाई पनि छुन, लैजाऊ नेपाल छुन। तिमीहरू दुनियाँ दिवाना गरेर यो नेपालबाट हामीलाई यो घरको काममा बेच्न सक्छौ होइन? तिमीहरू दुनियाँ छोपेर राख्न सक्छौ। अहिले एउटा बच्चालाई त्यत्रो आक्रमण गरेर लानुपर्छ तिमीहरूले। तिमीहरूले गर्नु खोजेको नियम कानुन भनेर सबैलाई चलाउने गर्न किन बोल्नु नसक्ने भनेर हिर्केको हो? किन यतिसम्म गरेको हामीलाई?
होइन, नेपालमा कानुन कतातिर जाँदैछ? यो दिदीको भिडियो हेरेँ मैले होइन, धुरु धुरु रोएर भिडियो बनाउनु भएको थियो। कुरो के रहेछ भनेपछि यो दिदी चाहिँ हाल ओमनमा हुनुहुँदो रहेछ। अनि त्यसपछि नेपालमा उहाँको भाइ आफ्नो गर्लफ्रेन्डसँग भागेर जानुभएछ होइन। अनि त्यसपछि चाहिँ दुईजना लभ परेर अनि भाग्नु भएछ। अनि उहाँहरूलाई चाहिँ घरमा बोलाएर अनि त्यसपछि राम्रै भएछन् होइन। अनि घरपट्टिकोले पनि राम्रो, माइतपट्टिकोले पनि राम्रै गरेछन्। अनि उहाँको आमा चाहिँ काठमाडौँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ अरे। अनि उहाँलाई चाहिँ के, उहाँको भाइलाई चाहिँ के भएछ भनेपछि आफ्नो गर्लफ्रेन्डको परिवारले सुन चोरी पैसा चोरी केसमा जेल राखिदिनु भएछ। अनि उहाँ दिदी चाहिँ सहयोग गर्नु पर्यो भनेर रोइराख्नु भएको छ। अनि उहाँको नेपालको पुलिसहरूले चाहिँ केटीतर्फको परिवारको कुराहरू मात्र सुनिरहेको छ अरे र केटातर्फको केही पनि कुरा सुनेको छैन अरे। अनि यदि माया गरेको हो भने चाहिँ केटी चाहिँ के टुलु टुलु हेरेर बसेको छ त नि? आफ्नो मन पर्ने केटा, माया गरेको केटालाई त्यसरी आरोप लाउँदा यदि केटाले चोरेको हो भनेपछि अनि के गरेर चोरेको, कसरी चोरेको, कति बेला चोरेको, कस्तो कस्तो के अरे सुनहरू चोरेको, अनि कति पैसा चोरेको भनेर अनि त्यो डिटेलमा हुन पर्यो के। अनि चोरेपछि सजाय त पाउनै पर्छ त्यो भाइले, तर पनि नचोरिकन यसरी आरोप लगाएको चाहिँ मलाई कस्तो लाग्यो भनेपछि त्यो बा केटी नै मिलेको, केटीको फ्यामिली नै मिलेर त्यसरी त्यो भाइलाई फसाउन खोजेको हो कि जस्तो पनि लाग्यो मलाई। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ कमेन्ट गर्नु होला है।